हेलो एभ्रिवान, आजको भिडियोमा हामी फाउन्डेसन इन्जिनियरिङको युनिट 2 अर्थ प्रेसर थ्योरिज एन्ड एप्लिकेसनबाट चाहिँ इम्पोर्टेन्ट न्युमेरिकलहरू सोल्भ गर्न गइरहेका छौँ। है यहाँबाट तपाईँको हेर्नु त 10 आवर्सको हो यो, पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार 10 आवर्सको छ हाम्रो युनिट 2। र 10 आवर्सको भएपछि यहाँबाट कतिवटा क्वेसन सोध्न सक्छ भनेर तपाईँले आफैले पनि क्यालकुलेट गर्न सक्नुहुन्छ होइन, कति मार्क्सको सोध्न सक्छ भनेर। टोटल 44 आवर्सको हुन्छ। 44 आवर्समा 10 आवर्स यो च्याप्टरले कभर गर्छ भने कम्तीमा पनि 3वटा क्वेसन सोध्छ। अब 3वटा क्वेसन भनेको चाहिँ तपाईँको के हुन्छ, एउटा फुल क्वेसन भनेको 15 भयो, अर्को 7 देखि 8 मार्क्सको सोध्ने हो। त्यही भएर यहाँबाट तपाईँलाई सोध्न सक्ने भनेको 22 टु 23 मार्क्सको प्रोब्लम चाहिँ यो च्याप्टरबाट सोध्छ क्या है त। ल यति सोध्छ। अनि यहाँबाट चाहिँ तपाईँको दुईवटा न्युमेरिकल बेसिकल्ली है, एउटा चाहिँ थ्योरी चाहिँ सोधेको चाहिँ पाइन्छ है त न्यू सिलेबस अनुसार चाहिँ। ल आज चाहिँ हामी थ्योरी गर्छौँ, यसमा हामी के अरे न्युमेरिकल गर्छौँ र थ्योरीबाट आएको सबै फर्मुलाहरू मैले लिस्टिङ गरेर राखिदिएको छु। यो फर्मुलाहरू चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। यो फर्मुलाहरू याद भइसकेपछि न्युमेरिकल गर्न चाहिँ गाह्रो छैन है। यदि तपाईँहरूलाई पोखरा युनिभर्सिटीको फाउन्डेसनको न्यू सिलेबस अनुसारको कम्प्लिट नोट विथ न्युमेरिकल सहित है, न्यू सिलेबसमा आएको पनि न्युमेरिकलहरू सबै मैले इन्क्लुड गरेर राखिदिएको छु। त्यो पिडिएफ चाहिन्छ भने चाहिँ डिस्क्रिप्सनमा दिएको वाट्सएप नम्बरमा चाहिँ तपाईँले वाट्सएप गरेर पाउन सक्नुहुन्छ है। ल आज हामी पार्ट 1मा छौँ है, पार्ट 1मा छौँ र मैले तपाईँलाई यो फर्मुला देखाउन चाहेँ है। यो फर्मुला चाहिँ देखाउनै पर्ने हुन्छ। यदि फर्मुला थाहा भइसक्यो है त्यसपछि बल्ल हामी न्युमेरिकलमा जान्छौँ। न्युमेरिकल चाहिँ गाह्रो छैन क्या है, अलिकति यो च्याप्टरमा फर्मुला चाहिँ याद गर्नुपर्ने हुन्छ। ल हेरौँ त, सबभन्दा पहिला हेरौँ रिक्वायर्ड फर्मुला फर न्युमेरिकल। म फर्मुलाहरू जस्ट देखाउँछु मात्र, त्यसपछि न्युमेरिकलमा कुन कुन लाग्छ त्यसमा हामी अझै डिटेलमा जान्छौँ है त। ल active earth pressure coefficient, active earth pressure coefficient जसलाई हामी के भनेर भन्छौँ, यसको लागि formula 1 minus sine phi divide by 1 plus sine phi हुन्छ। यो फाइ भनेको एङ्गल अफ इन्टरनल फ्रिक्सन जुन चाहिँ क्वेसनले दिएको हुन्छ। डाइरेक्ट यो फर्मुला युज गर्नुभयो भने आइहाल्छ। अब यो फर्मुला यो भनेको नि यसलाई अब तपाईँले सोल्भ गर्नुभयो भने यो फर्मुला आउँछ होइन। अब होइन हामीलाई यो फर्मुला थाहा छ, यो आवश्यक परेन है। ल त्यसपछि अब एक्टिभ अर्थ प्रेसर निकाल्दैछौँ हामी। पहिला कोफिसियन्ट निकाल्नु पऱ्यो नि त, एक्टिभ अर्थ प्रेसरको लागि कोफिसियन्ट निकाल्नु पर्ने हुन्छ। एक्टिभ अर्थ प्रेसर कोफिसियन्ट त्यो के हो। अब एक्टिभ अर्थ प्रेसर निकाल्नु पऱ्यो भने के हुन्छ, PA is equal to K into sigma V हुन्छ है। अब यो सिग्मा भी भनेको चाहिँ हाम्रो भर्टिकल स्ट्रेस हो होइन, यो भनेको होरिजेन्टल स्ट्रेस हो, यसरी सम्झिनुहोस् है। अब भर्टिकल स्ट्रेसलाई चाहिँ केही फ्याक्टरले हामीले मल्टिप्लाई अथवा केही कोफिसियन्टले कुनै कोफिसियन्टले मल्टिप्लाई गर्यो भने हाम्रो होरिजेन्टल आउँछ क्या, होरिजेन्टल प्रेसर। त्यो के हो मल्टिप्लाई गर्ने फ्याक्टर भनेको चाहिँ हाम्रो एक्टिभ अर्थ प्रेसर कोफिसियन्ट है, यो केले मल्टिप्लाई। अब सिग्मा भी त हामी निकाल्न सक्छौँ नि त, गामा इन्टु एच भनेको सिग्मा भी हो, के को भ्यालु आइसक्यो त आइहाल्यो नि है। त्यसै गरी प्यासिभको लागि के हुन्छ, यही फर्मुला हो, जस्ट 1 बाई के भन्नुको मतलब यो माथि यो तल है त। ल यति याद गर्नु होला यो फर्मुला। त्यसपछि earth pressure for incline surface, यो भयो हाम्रो होरिजेन्टल। यदि ब्याकफिल चाहिँ होरिजेन्टल सर्फेस छ भने, अब ब्याकफिल तपाईँको के हुनसक्छ, इन्क्लाइन सर्फेस पनि त हुनसक्छ नि, त्यति बेला चाहिँ यो फर्मुला याद गर्नु पर्यो होइन। यो हाम्रो डेरिभेसनबाट आएको हो थ्योरीमा। यो आई भनेको चाहिँ एङ्गल अफ इन्क्लाइन सर्फेस, त्यो सर्फेसको इन्क्लिनेसन हो, आई दिएकै हुन्छ। र फाइ भनेको फेरि हाम्रो यो एङ्गल अफ इन्टरनल फ्रिक्सन। यो पनि के र केबीको लागि दुईवटा फर्मुला छुट्टा छुट्टै हुन्छ है। धेरै गाह्रो छैन कि फर्मुलामा, जस्ट यहाँनिर प्लस माइनस छ सुरुमा, यहाँ प्लस छ, यहाँ प्लस छ, यहाँ माइनस छ, अरू त सब त्यस्तै हो है। त्यति भयो। अनि Rankine earth pressure in cohesive soil, यति अब यो फर्मुला याद गर्नु पर्यो। एक्टिभ केसको लागि, ऱ्याङ्काइनको लागि है, ऱ्याङ्काइनको लागि हेर्दैछौँ हामी। यसको एजम्सनहरू तपाईँलाई थाहा होला होइन। अब ऱ्याङ्काइन कहिलेकाहीँ डाइरेक्ट क्वेसनले ऱ्याङ्काइन भनेर पनि भन्न सक्छ, भनेन भने त्यहाँभित्र केही ल्याङ्ग्वेजमा भन्छ, त्यो ल्याङ्ग्वेज चाहिँ कस्तो पर्छ भने यो ऱ्याङ्काइन अर्थ प्रेसर हामीले डिराइभ गर्दाखेरि जुन एजम्सन लेखेको थियौँ त्यो एजम्सनहरू कहिले भने हुन्छ क्या, ब्याकफिल स्मुथ छ, भर्टिकल छ, यसरी भने हुनसक्छ नि त। र अब एक्टिभ केसको लागि एउटा फर्मुला हेरौँ। यो त्यही प्रेसर निकाल्ने हो क्या, प्यासिभ अर्थ प्रेसर निकाल्ने फर्मुला हो होइन। प्यासिभ र एक्टिभ दुईवटा हुन्छ। यो अब एक्टिभको लागि हेर्दैछौँ हामी है। अनि PA is equal to KA, यही त हो नि फर्मुला त, केए इन्टु यो भनेको के हो, गामा इन्टु एच होइन नि त। अब सर्टेन, अब एच भनेको त टोटल एच भयो, अब त्यो सर्टेन डिस्टेन्ससम्मको लागि हामी जेड भन्छौँ क्या, त्यही भएर gamma into Z minus 2 times यो C dash into root over KA हो। यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरिमा यदि कोहेसिभ सोइल दिएको छ भने, क्वेसनले कहिलेकाहीँ भन्छ कोहेसिभ सोइल र स्यान्डी सोइल भनेर भन्न सक्छ। स्यान्डी सोइल भन्यो भने यति मात्र फर्मुला हुन आउँछ, यो सीको भ्यालु 0 हुन्छ स्यान्डी सोइलमा होइन। अनि कोहेसिभ सोइल भन्यो भने सीको भ्यालु पनि दिएको हुन्छ।
त्यति बेला यो फर्मुला याद गर्नु पर्यो। यो सबै भ्यालु दिएको हुन्छ कि सी भनेको कोहेजनको भ्यालु दिएको हुन्छ है। अनि अब यो के भनेको त हामी क्यालकुलेट गर्न सक्छौँ हैन र। अब यसमा वेयर के भनेर यो भ्यालु लेखेँ हैन, त्यही माथिको भ्यालु हामीले जुन क्यालकुलेट गरेर लेखिसकेका हुन्छ क्या माथि नै है। त्यसपछि अब हामीलाई डेप्थ अफ टेन्साइल क्र्याक निकाल भन्छ क्वेसनले है। डेप्थ अफ टेन्साइल क्र्याक भनेको जुन पोइन्टमा हाम्रो प्रेसर हुँदैन है, एक्टिभ अर्थ प्रेसर हुँदैन, त्यो पोइन्ट कुन हो अथवा कति डेप्थ तल चाहिँ हाम्रो प्रेसर हुँदैन भनेर भन्छ, त्यो भनेको डेप्थ अफ टेन्साइल क्र्याक हो। त्यति बेला हामीले के गर्ने, सिम्पल यसको भ्यालु जेरो गरिदिने हो। यसको भ्यालु जेरो गर्दाखेरि यहाँबाट जेडको भ्यालु झिक्ने, जे आउँछ त्यो भनेको यही हो है। त्यसपछि the pressure at depth h, h distance तल भनेको ओभरअल डिस्टेन्समा चाहिँ पिएको भ्यालु कति हुन्छ, यही पोइन्टमा जेड अब एच हुने भयो क्या है, अरू त यही हो। ल अब टोटल प्रेसर निकाल भन्न सक्छ कहिले काहीँ, हामी न्युमेरिकलमा जान्छौँ अहिले होइन, जस्ट हामी अहिले फर्मुलामै छौँ। अब यो तपाईँहरूलाई फर्मुला पनि चाहिन्छ कि यसमा टन्नै फर्मुला छ होइन, यो फर्मुलाको हाम्रो एउटा पार्ट फर्मुलाको मात्र पनि हुनसक्छ है। त्यसपछि चाहिँ हामी न्युमेरिकल गर्छौँ कि बल्ल सजिलो हुन्छ नि त होइन। PA is equal to total pressure निकाल भन्यो भने हामीले यो टोटल प्रेसर अथवा टोटल एक्टिभ थ्रस्ट यसरी भन्न सक्छ क्वेसनले। अब यति भन्यो भने हामीले तलको प्रेसर निकालिसकेका हुन्छ, एक्टिभ अर्थ प्रेसर र प्यासिभ अर्थ प्रेसर है। यो पर मिटरमा निकाल्छौँ क्या, यो जुन भ्यालु आउँछ यो पर स्क्वायर मिटरमा आउँछ, यो भ्यालु भनेको पर मिटरमा आउने कुरा हो होइन। यति बेला के गर्ने हो त, जस्ट जुन भ्यालु यो आइसकेको हुन्छ नि त, यो भ्यालु चाहिँ हाम्रो अब तल बेस बन्न जान्छ क्या। त्यही भएर 1/2 बी इन्टु एच जस्तै हो हेर्नु त, 1/2 अब बी भनेको यो भ्यालु हुन्छ क्या, अनि एच भनेको इन्टु एच, अनि यसमा फेरि एचले मल्टिप्लाई गऱ्यो भने त एच स्क्वायर हुन्छ नि त है, माइनस अनि यही यो फर्मुला इन्टु जस्ट यही फर्मुलालाई एचले मात्र मल्टिप्लाई गरे हो क्या है। यो 1/2 हुने भयो, ट्रायङ्गल जस्तो देखिन्छ, उता रेक्टेङ्गल जस्तो देखिन्छ। यो फर्मुलामा अब हामीले न्युमेरिकल गर्दाखेरि देख्नुहुन्छ। अब बिफोर टेन्साइल क्र्याक भन्यो भने यो फर्मुला युज गर्नु पर्यो। अब आफ्टर टेन्साइल क्र्याक भन्यो भने नेगेटिभ पार्ट चाहिँ हुँदैन है त, यति मात्र हो। ल आफ्टर टेन्साइल क्र्याक भन्यो भने हामी नेगेटिभ पार्टलाई के गर्छौँ त, नेग्लेक्ट गर्छौँ। Critical height of unsupported vertical depth भन्यो भने चाहिँ के हो भने यसैलाई हामीले डबल गर्ने हो क्या। क्रिटिकल हाइट अफ अनसपोर्टेड भन्यो भने यसैलाई हामीले डबल गर्ने हो भनेको 4 C dash divide by gamma root K हुन्छ है। यो भयो हाम्रो एक्टिभको लागि। अब प्यासिभको लागि भन्यो भने फर्मुला त्यही हो, जस्ट हामीले नेगेटिभको ठाउँमा पोजिटिभ मात्र गर्ने हो। हेर्नु त, यसको ठाउँमा नेगेटिभ थियो, अब हाम्रो के भयो त, पोजिटिभ भयो है। ल यो फर्मुला तपाईँले याद गर्नु पर्यो। अब टोटल प्यासिभ प्रेसर भनेर अब यो यसमा युज हुने जुन केपी छ नि, केपीको फर्मुला त यही हो नि त होइन। अब टोटल प्यासिभ प्रेसर, टोटल भन्ने शब्द आयो भने चाहिँ यति बेला चाहिँ ध्यान दिनु, प्यासिभ प्रेसर भन्नु र टोटल प्यासिभ प्रेसर भन्नु फरक छ क्या। प्यासिभ प्रेसर भनेको पर स्क्वायर मिटरमा हुन्छ, यो पर मिटरमा हुन्छ है। यति बेला फर्मुला सेम अगाडिको जस्तै यही फर्मुला हो होइन। यसमा चाहिँ हाम्रो नेगेटिभको ठाउँमा के हुने भयो त, पोजिटिभ हुने भयो, यति हो। यो सबै ऱ्यान्काइनको थ्योरीको लागि भयो होइन। अब कोलम थ्योरी कहिलेकाहीँ सोध्न सक्छ होइन, जेनरली सोध्दैन, त्यही भएर मैले यसमा लेस न्युमेरिकल सोध्छ भनेर लेखिदिएको छु। एक्टिभ केसको लागि हो भने फर्मुला हाम्रो यो हुने भयो है, प्यासिभ केसको लागि हो भने हाम्रो फर्मुला यही हुन्छ है। यति चाहिँ तपाईँले याद गर्नु पऱ्यो। ल के र केपीको फर्मुला त्यही हो, फेरि तपाईँले दिएकै हुन्छ होइन। के र केपीको फर्मुला यसमा त्यो हुँदैन, कोलुम थ्योरी हो नि त यो। कोलुम थ्योरीमा चाहिँ यो अलिकति लेङ्दी नै छ यसको फर्मुला है। यो मैले नोटमा फ्रम नोट भनेर लेखेको छु, यो चाहिँ नोटमा छ होइन, थ्योरीको नोटमा चाहिँ कम्प्लिट छ यसको फर्मुला। तर यसबाट खासै न्युमेरिकल त्यति धेरै सोध्दैन, त्यही भएर मैले यसमा राखिदिएको छैन। तपाईँले यति यो फर्मुलाहरूलाई चाहिँ स्क्रिनसट गरेर राख्नुहोस्। ल अब हामी नेक्स्ट पार्टमा चाहिँ यसको न्युमेरिकल मजाले गर्छौँ, त्यति भइसक्यो तपाईँलाई कम्प्लिट हुन्छ क्या। एउटा हाम्रो यो पार्ट चाहिँ हाम्रो न्युमेरिकल भन्दा पनि अब फर्मुलामै गयो होइन। यति फर्मुलाको एउटा पार्ट भइसकेपछि तपाईँलाई फर्मुला बुझ्न पनि सजिलो भयो। सबै फर्मुलाहरू एकै ठाउँमा छ भनेपछि तपाईँले एकैचोटि हेरेर यो सबैलाई आफैले पनि एकचोटि लेखेर लिस्टिङ गरेर त्यसपछि न्युमेरिकल गर्दाखेरि अगाडि फर्मुला राख्नुहोस् क्या, अनि सजिलो हुन्छ है त। ल अब नेक्स्टमा चाहिँ हामी के गर्छौँ भन्दाखेरिमा न्युमेरिकल गर्छौँ। त्यो न्युमेरिकल गर्दाखेरि चाहिँ अब हामी यसरी फर्मुला हेरेर फर्मुलालाई डिस्कस गर्दैनौँ क्या, त्यसमा चाहिँ अब सिधै हामी न्युमेरिकल सुरु गर्छौँ है त। ल हेर्नु होला है नेक्स्ट पार्ट। अब यसमा चाहिँ हाम्रो फर्मुला भयो, we will do all numerical है फ्रम नेक्स्ट पार्ट। ल आजको लागि यति नै, हस्, thank you.